Welcome back to my channel, new day new vlog. हामी चाहिँ आज बागलुङमा छौँ, बागलुङ भन्दा नि कुस्मामा छौँ। हिजो बागलुङमा हामीले रुम पाएको थिएनौँ, अनि त्यही भएर हामीले चाहिँ होटल बेन्जुमा प्लस कुस्मामा बस्नु पर्यो। अनि अब चाहिँ हामी रेडी भएर, उता पनि रेडी भइसक्यो, हामी चाहिँ अब रेडी भएर कालिका मन्दिर जाँदैछौँ पूजा गर्नुको लागि। अनि बिहानको 7:30 बजेको छ। अनि अब हामी छिटो छिटो जाने भन्न खोजेको, तर लेट भइहाल्यो। चेकआउट, हामी रुम पनि चेकआउट गर्न थालेको छौँ। अब हामी चाहिँ एकछिनपछि हिँड्छौँ अनि तपाईँहरूलाई देखाउनेछौँ आजको हाम्रो बागलुङको यात्राहरू। अनि हुन त हाम्रो घर पनि बागलुङ नै हो, तर बागलुङ चाहिँ बुर्तिबाङतिर हो। कति टाइमपछि म चाहिँ आउने आउने भन्दा भन्दा पनि आउन पाएको थिएन। अनि मेरो इच्छा चाहिँ पुरा भएको छ आज फाइनल्ली। अनि त्यही नै हो, अब हामी चाहिँ एकछिनमा मन्दिर जान्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ बाटोमा के कस्तो गर्छौँ भनेर आजको दिनमा। अनि एकछिनपछि भेट्नेछौँ, किप इन टच। के भन्छौ?
केही नै हेर्नु।
हेलो। अब हामी चाहिँ मन्दिर जानु आँटेको। कतिको मोडो बाटो। अनि let's see कतिको भिडभाड छ। भिड भएन भने त छिटो नै हुन्छ, अनि भिड भयो भने त एकदमै लेट हुन्छ। त्यसपछि हामी मन्दिर पूजासुजा गरेर हामी पञ्चकोट पनि जान्छौँ। पञ्चकोट अनि कुस्मा को पुल हेर्नुको लागि हामी फेरि रिटर्न हुनुपर्छ, ब्रिज हेर्नुको लागि। अनि त्यसपछि हामी ब्याक टु पोखरा जानुपर्ने हुन्छ आज। अनि let's see कस्तो हुन्छ। अनि म चाहिँ एकदम एक्साइटेड छु मन्दिर हेर्नुको लागि। म पहिल्यैदेखि जानु इच्छा थियो, बट टाइम मिलेको थिएन जानुको लागि। फाइनल्ली आज मिल्यो। अनि कस्तो फिल भइरहेछ?
राम्रो।
Excited? Feeling excited? Why?
मलाई पहिलेबाट गाउँ आउन मन लाग्थ्यो, अनि दिदीले लिएर आइदिनु भयो।
कृष्ण, कृष्ण, कस्तो भइरहेछ? ओके, उसलाई चाहिँ बोल्नु मन लाग्दैन भ्लगमा साथीहरू। अब उसको सट्टा पनि म आफै बोलिहाल्छु। अनि ल, अब हामी चाहिँ जाँदैछौँ। बाटो एकदमै घुमाउरो रहेछ। हिजो आउँदा चाहिँ त्यति ख्याल भएको थिएन, आज चाहिँ जाँदाखेरि, हिजो चाहिँ हामी राति आइपुगेको थियौँ, त्यही भएर अहिले चाहिँ जाँदैछौँ नि त। अनि बाटो चाहिँ एकदम घुमाउरो रहेछ क्या। म तपाईँहरूलाई देखाउँछु ल। एकदम चिसो पनि रहेछ वेदर अहिले यता त। यता यस्तो छ, घुमाउरो नै छ। ल, let's see, एकछिनपछि तपाईँहरूसँग भेट्नेछौँ साथीहरू। बाई। यो चाहिँ कालीगण्डकी है गाइजहरू, एकदमै सुकिरहेको रहेछ है अहिले त यो पानीहरू त। त्यो पानीहरू त म टन्नै हुन्थ्यो, अहिले त कस्तो पानीहरू सुकेर रहेछ। ए, त्यति राम्रोसँग देखाउन पाएन मैले, झ्याल लागेको छ नि त, अनि त्यही भएर। खै, ए, welcome to Baglung. गाइजहरू, हिजो चाहिँ मैले भिडियो बनाउन पाएको थिएन कि यसको, अनि त्यही भएर अहिले मैले क्लिक गरिरहेको छु। ओ, त्यहाँ welcome to Baglung. ए, हामी यही पुल हुँदै त जाँदो रहेछौँ नि। एकैछिन रोक्नु नि त अन्त, के आउँदाखेरि यही बाटो आउँछौँ हामी? ए, ल। हुन्छ। ए, मालढुङ्गाको पुल यो। हजुर। ए, यता चाहिँ पूर्व, यता चाहिँ बागलुङ। हामी कुस्मा चाहिँ कटिसक्यौँ। यो हिजो चाहिँ मजाले देख्न पाएको थिएनौँ कि राति आउँदाखेरि।
लाइट बल्थ्यो, पुलमा पनि लाइट बल्थ्यो अस्ति अस्ति नै। हिजो बलेको थिएन।
हिजो बलेको पनि थिएन, अनि त्यही भएर राम्रोसँग देख्न पाएको थिएनौँ। अहिले रिटर्न ब्याक हुँदाखेरि चाहिँ हामीले त्यहाँ भिडियो र फोटो खिच्नेछौँ। अनि म मजाले क्लियर भिडियो पनि बनाउनेछु त्यहाँ पुलमा गएपछि। हुन्छ। लु, हामी चाहिँ अब कालिका मन्दिरको प्रवेशद्वारमा आइसक्यौँ। यहाँदेखि चाहिँ सायद जान दिँदैन गाडी। अब चाहिँ हामी हिँडेर जानुपर्छ साथीहरू। खासै धेरै त हिँड्नु पर्दो रहेछ र एकदमै भिड छ है। त्यति खासै होइन।
तर पार्किङ, ए होइन होइन, भिड उता छ, पार्किङ माथि भएर कि त। पार्किङ माथि त त्यही भएर।
यहाँ गेटबाट चाहिँ। ल, अब एकैछिनपछि तपाईँहरूलाई देखाउँछु। अब हामी झर्ने बेला पनि भयो।
हेर्नुहोस्।
हुन्छ।
यहाँबाट।
साथीहरू, हामी चाहिँ मन्दिर आइसक्यौँ, कालिका भगवती मन्दिर प्रवेशद्वारमा आइसक्यौँ। अब चाहिँ हामी भित्र जाँदैछौँ। देख्न सक्नुहुन्छ कति भिड छ, कति भिड छ। ल, अब हामी चाहिँ जाँदैछौँ।
अहिले आएर फोटो खिचौँला बाहिर आएर।
त्यो किन्ने होला नि।
यहीँ किन्न पर्छ क्या हो। ल अब हामी चाहिँ पूजाको थाली किन्न जाँदैको छौँ। अब तपाईँहरूलाई म एकछिन पछि देखाउँछु सर लाएर। यति भिड छ आज, चैत दसैँ भएको भएर पनि यति धेरै भिड भएको। यता जाऊँ न त, जता खाली छ त्यतै गएर किनौँ। ल अब एकछिन पछि देखाउँछु म तपाईँहरूलाई। हेर्नु त कति भिड हो, यति बेला पनि हामी 8 बजे आउँदा पनि यति धेरै भिड छ। अब हामी चाहिँ यो के पूजाको सामान पनि लिइसक्यौँ, अब भित्र जाँदैछौँ। ला कति बेला हुन्छ, कति टाइम लाग्ने हो आज थाहा छैन साथीहरू। छिटै भए त राम्रै नै हुन्थ्यो। यहाँ कालिका भगवती मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजनलाई दर्शन कालिकाले हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको छ त्यहाँ। यहाँ हेर्नु, यति सानो फुच्ची पनि पूजा गर्न हिँडेको छ। हेलो, एउटा भिडियो हेरेको थिएँ क्या मैले, हेलो भनेको, अनि तेरो बाउको हेलो भनेको थियो कि एउटा फुच्चीले त्यस्तै। अनि यहाँ पनि मेला पनि लाग्छ, अनि सायद मैले सुने अनुसार 20 गतेदेखि स्टार्ट भइसकेको छ, 20 गतेदेखि 24 गतेसम्मको लागि। आज 23 गते, भोलि नै हो क्या लास्ट त्यसो भए। अनि त्यही नै हो साथीहरू, यति धेरै भिड छ भाइ, कति बेला भ्याउने हो थाहा छैन। ए, क्लबको रहेछ यो, क्लब होइन ऊहरूको। ल ल ल। अन्सु खै त म तिमी भिडियो बनाएको आफ्नो। हेलो,
हजुरको भिडियोमा आया भयो।
मेरो
यसरी बनाउने हो नि होइन?
यो युट्युबमा हाल्न।
यो युट्युबको लागि हो नि,
युट्युबको हाल्नु कसरी त?
अनि पछि बनाउने हो नि त। यहाँ बक्कलहरू धेरै जस्तो होइन, मैले सुने अनुसार यहाँ चाहिँ एकदमै शक्तिशाली भगवान हुनुहुन्छ अरे होइन। यहाँ जे माग्यो त्यही वर माग्यो भने चाहिँ पुरा हुन्छ भन्ने पहिलेदेखि आएको र सुनेको, के भन्छ त्यसलाई, कुराहरू मलाई ठ्याक्कै त्यो वर्ड आएन भन्नुको लागि। अनि भाकल गरेपछि त अब चढाउनुपर्छ आफूले गरेको भाकलहरू, अनि यी भाकलकै हो क्या यो। अनि त्यही नै हो साथीहरू, अब एकछिन पछि भेट्नेछौँ। त्यो कति मिनट लाग्दो रहेछ भने 3-4 मिनट लाग्छ हिँडेर भनेर भन्नुभएको थियो। अब let's see, भिड नभएको भए त राम्रै थियो होला साथीहरू। ठोके उषा, एकछिन पछि भेट्नेछौँ। यहाँ चाहिँ यस्तो रहेछ क्या, मतलब जल छरेर जानु पर्दो रहेछ। कतिवटा धारा रहेछ, 1 2 3 4 5 6 7 8 9, 9वटा धाराको जल छरेर अनि भित्र मन्दिरतिर जानु पर्दो रहेछ। मैले त गरिसकेँ, भाइहरूले र नानीहरूले चाहिँ गर्दैछ। अब त्यही हो, म सानो सानो क्लिपहरू गराउँदै राख्ने नै छु। अनि यति धेरै भिड छ नि त, अनि भिडियो बनाउनु पनि अलिक लाग्ने क्या, यति भिड छ नि। औ त्यहाँ हेर्नु न, हामी चाहिँ लाइनमा बसेको छौँ, यति धेरै लाइन छ, कति बेला पालो आउने हो थाहा छैन। यति धेरै, यो यता एउटापट्टि, यो एकपट्टितिर छन्। हामी चाहिँ लाइनमा बसिरहेको छौँ यता। अब कति बेला 2 घन्टा पनि लाग्छ होला हाम्रो पालि आउनको लागि। लोट्नु भयो बिचरा। 30 मिनटभन्दा बेसी भइसक्यो, अझै कति बेरसम्म लाइनमा बस्ने थाहा छैन। म तपाईँहरूलाई सर लाएर देखाउँछु ल यतापट्टिको। ऊ त्यहाँ उहाँ पुग्नु छ हामीलाई, यति धेरै लाइन छ। अझै पनि लाइनमा छौँ, 1.5 घन्टा भइसक्यो लाइनमा बसेको, अझै पालो आएको छैन। अझै आधी घन्टाभन्दा बेसी लाग्छ होला। हुन त हामी यहाँसम्म त आइपुग्यौँ, ऊ तलदेखि यहाँसम्म त आयौँ। यहाँ यति धेरै भिड छ आज। बाजाको टोली।
धेरै हल्ला भएको कारणले गर्दा चाहिँ मैले भोइस ओभर गरेको। अनि मैले सुनेअनुसार अनि बुझेअनुसार चाहिँ यो मन्दिर 400 वर्ष पुरानो, उत्तरबाट बग्दै आएको काली गण्डकी र पूर्वबाट बग्दै आएको काटेखोला दोभानको ठ्याक्क माथिपट्टि चाहिँ यो मन्दिर छ होइन। अनि यस मन्दिरमा पूजा या दर्शन गरेपछि आफूले मनले चाहेको कुराहरू मागेपछि चाहिँ पुरा हुन्छ भनेर सबैजनाले भन्नुहुन्छ। यो पहिलेदेखि आएको कुरा पनि हो। यस मन्दिरमा पूजा र दर्शन गरे सन्तान प्राप्त हुने, अनि त्यसपछि मनोकामना पुरा हुने अनि शक्ति हुने विश्वास आइरहेको छ पहिले नैबाट।
लगभग हामी चाहिँ अब आइसक्यौँ। अब 5 मिनटमा चाहिँ हाम्रो पालो आउँछ फाइनल्ली गाइजहरू। अनि अब हामीले चाहिँ पूजाहरू मेन मन्दिरमा चाहिँ पूजा गरेर अनि त्यसपछि बाहिर बाहिर मन्दिरहरूमा पूजा गरेर चाहिँ जानुपर्ने हुन्छ। मेरो भोइस चाहिँ खासै राम्रोसँग आएको छैन होला।
हामी यस्तो खुट्टा फ्र्याक्चर भएर 2 घन्टा बस्यो लाइनमा।
गरेर भ्याइसक्यौँ। 2 आवर्स जति लाग्यो होला हामीलाई पूजा गरेर भ्याउन। ए होइन, लाइनमा 2 आवर्स जति लाग्यो अनि पूजा गर्न चाहिँ आधी घन्टा जति लाग्यो। अब चाहिँ हामी फर्किँदैछौँ। फर्किँदा पनि यति धेरै लाइन छ, हेर्नु, यति धेरै भिडभाड छ। हामी जाँदैछौँ, फर्किँदैछौँ। अब चाहिँ हामी लगभग लगभग भ्याइसक्यौँ पूजा गरेर पनि। कति भिड छ नि, कति भिड छ। नानी खै आऊ। अनि अलिअलि भिडियो फोटोहरू पनि खिच्यौँ, तर खासै खिच्न त पाएनौँ, एकदमै भिड भएर। त्यही हो, जे भए पनि मलाई खुसी भयो। मलाई चाहिँ धेरै आउने इच्छा थियो, आउन पाएँ, मलाई खुसी लाग्यो। तँलाई कस्तो लागिरह भन्? यसलाई त यस्तै छ साथीहरू। तिमीलाई कस्तो लाग्यो?
चप्पल कहिले लिनुभयो?
सुनौलीमा लिएको थिएँ त अस्ति नै।
होइन के?
ए, अघि टिका मुछ्न जाँदाखेरि लिएको थिएँ के। अब त्यही हो साथीहरू, अब एकछिनपछि भेट्ने नै छौँ। अब हामी चाहिँ बाहिर निस्किन्छौँ अनि उतापट्टि चाहिँ मेला लागेको छ, तर मेलामा त पस्न भ्याउँदैनौँ होला। हामी चाहिँ अब पञ्चकोट जानु छ, त्यही भएर टाइम नभएकोले गर्दा। हजुर। अनि अब हामी चाहिँ एकछिन अब निस्किँदैछौँ। अब एकैचोटि हामी बाहिर गएर भेट्नेछौँ तपाईँहरूसँग। यहाँ चाहिँ नाच्दै हुनुहुन्छ सबैजना। देखि बाहिर निस्किसक्यौँ। गेट चाहिँ यो हो। अनि यहाँ मेला लागिरहेको छ नि त, अनि त्यही भएर एकदमै भिडभाड पनि छ। प्लस आज चैत दसैँ।
भएर पनि हो। मेला तर जान हामी चाहिँ पाएनौँ, भ्याएनौँ। ए यस्तो। अनि हामी चाहिँ अहिले हिँड्दै जाँदैछौँ, किन भनेपछि यता माथि होला। त्यहाँ माथि हामी आएको ट्याक्सीमा चाहिँ कृष्ण खुल्ला पैसा थिएन र सब भ्याएको यहाँ चाहिँ पैसा भनेर। लाई सबैलाई बाँड्दे। अनि हामी चाहिँ अहिले हिँड्दै जाँदैछौँ। आऊ। किन भनेपछि एकदमै जाम छ नि त यहाँ। अनि हामी आएको ट्याक्सीमा चाहिँ माथि नै जाममा पर्नु भएको छ अरे उहाँ। अनि त्यही भएर हामी हिँडेर गयो भने चाहिँ छिटो पुगिन्छ भनेर हामी चाहिँ हिँड्दै जाँदैछौँ। हामी अघि उता तलबाट आएको थियौँ है, अहिले चाहिँ यता माथि। ल अब साथीहरू, अब एकछिनपछि भेट्नेछौँ। एकदम हल्ला छ, त्यही भएर राम्रोसँग भिडियोहरू पनि बनाउन पाएको छैन। एकछिनमा भेट्नेछौँ। यो सबैभन्दा ठुलो पुल हेर्न आएको छौँ। के भन्दै थियो अगाडि, के नाम? गण्डकी के हो?
गण्डकी स्वर्णम झुला।
हो, खै कहाँ लेखेछ?
गोल्डन।
ए त्यहाँ गण्डकी गोल्डेन ब्रिज, यही हेर्नुको लागि आएको छौँ हामी। टिकट सिस्टम त नरहेछ नानी। पुल तर्नुभन्दा अगाडि धो गरेर तर्नुपर्छ है। गर्यौ? सबैभन्दा ठुलो 500 हो कि कति हो भन्दै थियो है। यति ठुलो, यो कतै लेखेको पनि छ होला। हामी त त्यत्रो तर्न त सक्छौँ कि नै थाहा छैन। 500 हो कि कति, रोक्नु है, मलाई त्यति एक्ज्याक्ट त थाहा छैन, म भाइलाई सोध्छु। आऊ नानी। यति लामो छ। ए, हेर्नु त उहाँ माथिसम्म छ। कहाँसम्म पुग्छौँ? Let's see. धेरै परसम्म त पुग्न सक्दैन मलाई, किनकि धेरै टाढा हुन्छ। अनि हामीलाई चाहिँ फर्केर उता पनि घुम्न जानु छ नि त, अनि त्यही भएर लेट हुन्छ। फेरि म बोल्ने बोल्ने फेरि माइक्रोफोन अनै नहुने रे, अनि झ्याउ हुन्थ्यो। लु लु। चाहिँ अब फर्किन आँटेको साथीहरू, 538 समथिङ यस्तै हो, एक्ज्याक्ट त हामीलाई थाहा भएन, तर म साइडमा चाहिँ लेखिदिन्छु कति मिटर छ भनेर। अनि हामी चाहिँ करेक्ट गरेर चाहिँ म लेख्ने नै छु। हामी धेरै परसम्म त पुग्न सकेनौँ किनकि लेट भइरहेको थियो। अनि यो पछि चाहिँ फेरि उता बन्जीवाला पुल पनि हेर्नु नजानु छ, अनि त्यही भएर लेट भइरहेको छ। त्यही भएर त्यति नै हो साथीहरू, एकदमै लामो, मलाई चिसो रुगा लागिरहेको छ। अनि यो राति चाहिँ बेसरी राम्रो हुँदो रहेछ क्या, यी लाइटहरू राखेको छ नि त यहाँ। अनि त्यही हो साथीहरू, अब एकछिनपछि नेक्स्ट टाइम अब राति आउने नै छौँ हामीहरू, अनि होप टाइम मिल्यो भने। अनि अब चाहिँ म यहीँ नै एकैछिनको लागि चाहिँ यहीँ नै क्लोज गर्छु। अब एकछिनपछि चाहिँ नेक्स्ट डेस्टिनेसनमा गएपछि तपाईँहरूलाई देखाउने नै छु।